कसले हानेको थियो त्यो भनिदिनु पर्यो। सर्पको बान हानेर कसले पठायो?
मेरो कुनै दुश्मन कोही
त्यो भन्न मिल्छ कि मिल्दैन?
तर आत्मा मलाई यसै आत्माले पनि मेरो खुनी लागो बाबु मलाई बान हानो तर मह हेरै यसै अनि दायाँ हातले गरी यसरी झट्का तान्दा ठ्याक्कै यहाँ एकै चोटि हेरै बाबु यहाँ ठुङ्गेको थियो भन्छ बाबु तँलाई।
के हो त परमेश्वर, के हो त्यो? राम्रो छानबिन गर्नु पर्यो परमेश्वर।
हेर बाबु, मैले 4 महिनासम्म यसै ठाउँमा जप तप गर्दै आए। मह त्यसै ठाउँमा गई मैले हेरै बाबु कुनै एउटा हेर बाबु अला मह एक घोरो बन्धु गरी मलाई त्यहाँ एकै ठाउँमा मह जलमा पारी हिँड्ने डुल्ने मह एउटा नाग नगे निही मह हेरै बाबु यसा गरी उता गरी मह हेरै भालुक छु है भबुक छु है
के बाए हौ, कहाँबाट आयो, के भएर बाए भयो परमेश्वर?
चरी आएको छु है। अब सुनै बाबु, मलाई त्यतिखेर थाहा थिएन। मलाई त्यसै गाउँमा आउँदाखेरि धेरै बाबु एकजना चेली 18-12 वर्षको हो आत्मा चढेको थियो। अनि मैले यसै ठाउँमा मलाई एक दिन के भनो भने बाबु हेरै महलाई एकदम आत्मा चढो मह यसै मलाई हेर बाबु एक दिन महा त्यो गाउँमा मह धेरै चिन्ता बस्न जाँदा मलाई बाबु एकदम है घरमा तैँले यसै दुःख पाउँदै गइसै मलाई तैँले यहाँ खालि मेरो आत्माले मलाई एकदम बौलाउने छटाउने गर्थे। यही चेली आफै मागी भेटी खाने एकदम मेरो धेरै आत्माले जीवन राइतो च्यान डाँडा महा मलाई लानै पर्छ भनी त्यसै ठाउँमा कुनै माफ गरी एक दिन होइन मह बारम्बार।
ए यो सल्कान
हेर बाबु, हेर बाबु, त्यहाँ लगी हेरै बाबु मलाई यहाँ साह्रै यहाँ अब मह यसै गरी आत्मा राम्रो हुँदै नहै अब यहाँ आत्माले बोलायो भन्दै त्यहाँ गई।
परमेश्वर, अब त्यसलाई के गर्नुपर्छ, के गर्दा त्यो थन्किन्छ, के गर्नुपर्छ त हामीले परमेश्वर?
कुनै हेर वडा हेरै बाबु पुलिस केही मार्फत माफी मागी सबै गरी मह यसै ठाउँमा गही हेरै ग्यारेन्टी साथै मह हेरै यसको कुनै सप छ है भनी त्यसको 2-3 दिन र बजे त्यसको लास निकाली मलाई यसै ठाउँमा कसैले गाड्छु भनो, कसैले मार्छु भनो बाबु हेरै, तर मह यसै ठाउँमा किन मलाई गाड्छ, तँलाई अब ज्यान निकालिन भने तँलाई हामी मार्छौँ भनो, गाड्छु भनो, तर त्यो हो होइन बाबु। मह अहिले जीवित नै छु है, मरेको छुइनँ बाबु। मलाई बाबु सुनै यहाँ होइन हेरै बाबु, त्यो हो ठाउँमा नाच्दै गाउँदै जाँदाखेरि यता हो कि उहाँ हो नि भनी त्यसको आत्मा मलाई एकदमै तैँले हेरै बाबु, त्यो हो हेरै बाबु बाला यसै जीवन राईको ज्यान भन्छस् भने घरमा घरदेखि बाहिर निक्ली फेरिका घर फर्केर आउँदाखेरि मोटर बाइकमा हेरै बाबु केही मरेको देख्छु भन्छ बाबु। त्यहाँदेखि त्यसले एक होइन हेरै कुनै घर फर्की आउँदाखेरि केही माछा मासु लिही आएको भन्छ, तर आत्मा मलाई यसै आत्माले पनि मेरो खुनी लागो बाबु, मलाई बान हानो, तर मह हेरै यसै टोइलेटमा जाँदाखेरि मलाई के गरो भने एउटा दायाँ खुट्टामा एक सिही बेरियो।
त्यो चाहिँ फुलाउनु पर्यो नि त।
हामी त हेर बाबु, हामी त लिङ्ग तारे किल्ला तारे।
परमेश्वर, अनि तपाईँ को त? कृष्ण घतानी बोल्दै हुनुहुन्छ होइन?
अब हेरै जुन चाहिँ मह हेरै कृष्ण घतानी बोल्दै छु है, अब गाउँ गाउँ बस्ती उठाएरै हिँड्छु हेरै बाबु मेरो भक्तजन।
किन किन तपाईँलाई किन त्यस्तो भयो परमेश्वरी? किन यसरी रिसाउनु भयो एक्कासी? त्यो दिन आएर भन्छन् नि त सर्पले त,
म त हो बाबु तिम्रो कतै गयो कतै खेलो कतै हिँड्यौ।
अनि बाघले खान्छ देखेर, सर्पले खान्छ लेखेर भन्छन् नि त।
हो बाबु हिँड्ने डुल्ने मैले त कति जनता कति भक्त कति मान्ने गर्ने बाला। त हो बाबु सतुरैको दाग लागो धेरै सतुर परो भन्छ बाबु राजा। म उसको आत्मा बोल्दै छु है बाबु, त्यसको नामकरण गरी नामले तान्दा खेरि बाबु बाला। हा
तपाईँले अनि सर्पले टोकेर मर्नु त अनि लेखेर भन्छन् नि होइन त? के भएको, कसरी तपाईँको मृत्यु भयो?
म त हो बाबु त्यतिखेर चितवन भन्ने ठाउँमा गएको थिएँ बाबु, सुन्दै लैजा है। यसको त सताँदैन पूर्व आउँदा पश्चिम जाँदा। त्यतिखेर मेरो बाउ आमाको टिका लाउन
सबैलाई निको पार्दै हिँड्ने, सबैतिर जाने, गाउँै सक्छु भन्नुहुन्छ त।
बाबु सुन्दै जाए बाला चेली हेर्रा बाबु सुनै लैजा बाबु त्यति खेर मह 81 बाला टोइलेट महा छिर्दा फेरि मलाई त्यो हो बाहिर पट्टि दायाँ बायाँ खुट्टामा एकै चोटि बेरियो बाबु मैले के हो भात डोरी बान्यो डोरी पो रहेछ भनी दायाँ हातले गरी यसरी झट्का तान्दा ठ्याक्कै यहाँ एकै चोटि हेरै बाबु यहाँ ठुङ्गेको थियो भन्छ बाबु तँलाई किन यसरी ठुङ्गो भन् त तँ को होस् भनै मलाई बाबु मह हेरै अनि के हे भन्छ भने एक्कासी मलाई बाबु कुन चाहिँ त्यति खेर कुन चाहिँ पुजारी भाटो गएको थियो अरे भन्छ तर त्यति गर्दा फेरि पनि बाला हेरै बाबु आफै मटर बाइक हाँकेर मह गएँ बाबु मह कृष्ण घतानी बोल्दै छु है बाबु सुनै मह बाबु गएँ तर त्यहाँ जाँदा जाँदै बाबु एउटा कुनै ओझा बिजुवाकोमा पोस्ता तँलाई यो हो कुनै वाहन लागेको रहेछ भनी सर्पको विष झारी दियो बाबु। त्यहाँदेखिको भएर जाँदा जाँदै तल्लो पेट खायो भन्छ बाबु अनि सकेन। त्यहाँदेखिको जाँदा जाँदै म यसरी भएँ है। त्यसरी भए बाबु बाला त्यहाँदेखि जाँदा जाँदै हेरै आत्मा मेरो त्यहीँ बिचै बाटोमा गएको थियो।
अनि त्यो चाहिँ कसले के गरेको त? सर्पले त लेखेर खान्छन् भन्थे त, त्यो त लेखेरै होला नि त, लेखान त थियो होला कि कसले बान हानेको के हो त त्यो?
हेरै हामी त बाबु हेरै मह बाबु गोमन करे साप हुँ है तर मह नागनागिनी खेलाउँदै डुलाउँदै हिँड्ने तर सर्पले टोकेको होइन, त्यसलाई सर्पले नै टोकेको हो त तर कोही दुश्मनी लागो बान हानेको हो है बाबु।
अनि तपाईँका चेला चेलीको त बिजोग भयो त।
सुन सुन लैजा।
यो।